त्यस्तो केही विभेद थिएन हामी बिचमा, हामी साथीहरू जस्तै हुन्थ्यौँ, होमवर्कहरू गर्थ्यौँ सँगै, क्लासवर्क होमवर्कहरू सँगै गरिन्थ्यो, हाँस्ने जिस्किने यस्तो फ्री पिरियडहरूमा त्यस्तै सँगै साथीहरू जस्तै हुन्थ्यौँ हामी। म अड त्यस्तो केही भएन, साथीलाई सिकाए जस्तै भयो। कहिले मलाई सोध्नुहुन्थ्यो, अरू साथीहरूलाई पनि सोध्नुहुन्थ्यो, टिचरहरूलाई सोध्नुहुन्थ्यो, अनौठो केही थिएन। उनी अब पोलिटिक्स फिल्डबाट आउनुभएकोले सोसल स्टडिजमा बेस स्ट्रङ छ उनको, अनि म्याथ्समा अलिकति कमजोर हुनुहुन्थ्यो पहिला, तर
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। त्रिवेणी पब्लिक हाई स्कुलबाट करिष्मा मानन्धरले एसई परीक्षा दिनुभयो र उहाँ बी+ ल्याएर उत्तीर्ण हुनुभयो। अहिले धेरै सेलिब्रेटीले उहाँलाई बधाई शुभकामना दिइरहेका छन् र उहाँले अध्ययन गरेर एसई परीक्षामा सामेल हुँदै गर्दाखेरि उहाँका सहपाठीहरूको पनि कुरा सुन्नुपर्छ भन्ने हिसाबले आज मैले एसईमा सँगै सहभागी भएका एकजना विद्यार्थी, तर उहाँले त्रिवेणी पब्लिक हाई स्कुलको टप भएर देखाउनु भएको छ। सुजन बाँसकोटा मेरो साथमा हुनुहुन्छ। सुजनजीसँग जोडिएको छु, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै धेरै बधाई छ, यहाँले स्कुल टप गर्नुभएछ।
धन्यवाद हजुर।
कति पर्सेन्ट आयो यहाँको?
मेरो 90% आयो।
90% आयो। करिष्मा मानन्धर तपाईँको सहपाठीको रूपमा हुनुहुन्छ होइन?
बेन्च पार्टनर थियौँ हामी हजुर।
ए, बेन्च पार्टनर। कस्तो लाग्यो एउटा अभिनयमा सफल व्यक्ति जसले चलचित्र नगरीलाई लामो समय लिड गरेर अगाडि बढ्नुभयो, तपाईँले पनि उहाँका थुप्रै फिल्म हेर्नुभएको थियो होला। बेन्च पार्टनरको रूपमा एसईमा सहभागी हुँदाको अलिकति अनुभव सुनाइदिनु न।
सुरुमा त अचम्म लाग्यो, पछि चाहिँ आफ्नै साथीहरू जस्तै थियौँ हामी।
अनि उहाँले कस्तो प्रकारको व्यवहार गर्नुहुन्थ्यो? उमेरगत रूपमा उहाँ अलिकति एजेड भएको हिसाबले तपाईँहरूको उमेरगत रूपमा घुलमिल हुनलाई अलिकति असहज हुन्थ्यो कि अथवा तपाईँहरूले त्यो मिलाउनुहुन्थ्यो कि के थियो?
त्यस्तो केही विभेद थिएन हामी बिचमा, हामी साथीहरू जस्तै हुन्थ्यौँ, होमवर्कहरू गर्थ्यौँ सँगै, क्लासवर्क होमवर्कहरू सँगै गरिन्थ्यो, क्लासमा दिएको कामहरू, अनि हाँस्ने जिस्किने यस्तो फ्री पिरियडहरूमा त्यस्तै सँगै साथीहरू जस्तै हुन्थ्यौँ हामी।
अनि नआएका कुरा सिकाउने सन्दर्भमा चाहिँ अब तपाईँहरू उमेरगत रूपमा कम हुँदाखेरि अब अलिकति नजानेको कुरा सिकाउँदा पनि ठुलोलाई सिकाए जस्तो हुन्छ नि, अड हुन्छ नि त्यो।
त्यस्तो अचम्म अड त्यस्तो केही भएन, साथीहरूले सिकाए जस्तै भयो। कहिले मलाई सोध्नुहुन्थ्यो, अरू साथीहरूलाई पनि सोध्नुहुन्थ्यो, टिचरहरूलाई सोध्नुहुन्थ्यो, अनौठो केही थिएन।
करिष्मा मानन्धरको अलिकति कमजोरी जस्तो कुन सब्जेक्टमा चाहिँ अलिक कमजोरी अथवा कुन सब्जेक्टमा चाहिँ अलिक ज्यादा जान्ने जस्तो लाग्छ तपाईँलाई यो अनुभवको आधारमा?
उनी अब पोलिटिक्स फिल्डबाट आउनुभएकोले सोसल स्टडिजमा बेस स्ट्रङ छ उनको, अनि म्याथ्समा अलिकति कमजोर हुनुहुन्थ्यो पहिला, तर अहिले निकै राम्रो गर्नुभएको थाल्नु भएको छ।
अब विद्यार्थी कतिजना थिए यहाँबाट, कतिजनाले दिएका थिए एसई चाहिँ?
23जना दिएको थियौँ हामी सबै गरेर।
23जनामा पुरुष कति थिए, महिला कति थिए, यसो याद छ?
महिला करिष्मा मानन्धर शुद्ध गरेर 10जना थिए अनि बाँकी पुरुष थिए।
तपाईँलाई चाहिँ अब यो विद्यालय टप गर्दै गर्दाखेरि कस्तो प्रकारको होइन कङ्ग्रेचुलेसनका शब्दहरू कुन कुन व्यक्तिहरूबाट आइरहेको छ? करिष्मा मानन्धरले अघि स्वयं तपाईँको तारिफ पनि गर्नुभएको थियो होइन, अरू कसले शुभकामना दिए यहाँलाई?
परिवारको मान्छेहरू अनि टिचरहरूले शुभकामना दिएका छन्।
अनि तपाईँलाई लाग्थ्यो यतिको उच्च अङ्क आउला, क्लासै टप गरौँला भन्ने?
त्यस्तो त लागेको थिएन, तर आयो, अब खुसी छु।
पहिला कस्तो हुनुहुन्थ्यो पढाइमा?
पहिला ठिकै थियो, यस्तै हाराहारीमा आउँथ्यो, तर ए+ आयो यसपालि, खुसी छु एसएलसीमा। अब
9बाट 10मा आउँदाखेरि फर्स्ट नै हुनुभएको थियो?
यो ठाउँ चेन्ज भयो, विद्यालय चेन्ज भयो, अनि टिचर्सहरू पनि चेन्ज भयो, अर्कै माहौलमा हामीले जाँच दिएको थियौँ। साह्रै नर्भस थियौँ पहिला त, कस्तो आउँछ कस्तो आउँछ। 2-3 दिन अझ एसएलसीको 2-3 दिन अगाडि त भूकम्पै आउला जस्तो त्यस्तो डर लाग्छ।
तपाईँलाई के लाग्थ्यो करिष्मा मानन्धरले बी प्लस ल्याउनु भयो, तपाईँको अपेक्षा चाहिँ उहाँले कुन ग्रेडमा पास हुनु सक्ने सम्भावना त्यति बेला तपाईँहरूले अनुमान लाउनु भएको थियो?
एसएलसी अगाडि उहाँको मेहनत साह्रै राम्रो थियो, अनि त्यसैले राम्रै पाउनुहुन्छ जस्तो लाग्यो, बी+ पायो, साह्रै खुसी छु म।
अब आगामी शैक्षिक यात्रा कसरी अगाडि बढ्छ यहाँको?
म साइन्स लिन्छु जस्तो लागिरहेको छ मलाई।
भनेपछि भविष्यमा गएर के बन्ने योजना हो त यहाँको?
IT फिल्डतिर लाग्छु जस्तो लाग्छ मलाई।
अनि यहाँको पृष्ठभूमि पनि थोरै बताउन, बुवा आमा के गर्नुहुन्छ, यहाँ कहाँको हुनुहुन्छ खास?
बुवा आमा जब गर्नुहुन्छ, अनि म यहीँ मैतीदेवीबाटै हो, सुरुदेखि नै, गाउँ त्यस्तो छैन, काठमाडौँ बासिन्दा नै हो पहिलेदेखि।
घर परिवारमा अरू को को हुनुहुन्छ, दिदीबहिनी, दाजुभाइ?
बहिनी छ एउटै, अनि अङ्कल आन्टी, हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ।
पुनः एकचोटि करिष्मा मानन्धरको सन्दर्भमा फिल्ममा केन्द्रित हौँ ल। उहाँले अभिनय गरेको फिल्म हेर्नु भएको छ यहाँले?
धेरै फिल्म त हेरेको छैन, तर त्यो उहाँको एउटा गीत थियो चियाबारीमा, त्यो चाहिँ धेरै फेमस थियो, अनि त्यहीबाटै चिनेको हो मैले।
कस्तो लाग्यो त्यो अपेक्षा गर्नुभएको थियो त्रिवेणीमा उहाँले भर्ना भएर पढ्दाखेरि? सुरु सुरुमा त तपाईँ पनि अचम्ममा पर्नुभयो होला नि त यो।
सरप्राइजै भएको थियो, अब को अभिनेत्री आउनलाई, ठुलो मान्छे हामीलाई भेट्न आउला, हामी सँगै पढ्ने रे, त्यो खबर सुने अचम्ममै परेको थिएँ सुरुमा त।
अब उहाँले चाहिँ म्यानेजमेन्ट पढ्ने इच्छा जाहेर गर्नुभएको छ, उहाँलाई कसरी अगाडिको यात्रा सफल रहोस् भन्ने शुभकामना कसरी दिनुहुन्छ तपाईँ?
अब यस्तै मेहनत गरेर गर्नुभयो भने उहाँले जे नि गर्न सक्नुहुन्छ। अब ठुलो उमेरमा अरूले जे भन्छन् त्यसलाई नेग्लेक्ट गरेर आफू अगाडि बढ्न खोज्ने यस्तो हौसला राख्ने मान्छेले जे नि गर्न सक्छ भन्न चाहन्छु।
करिष्मा मानन्धरले त भन्नुभएको छ अब सक्रिय राजनीतिमा लाग्छु भनेर, तपाईँलाई चाहिँ करिष्मा मानन्धर फिल्म क्षेत्रमै राम्रो सक्रिय रूपमा लाग्दै हुन्थ्यो भन्ने लागेको छ कि राजनीतिमा आए नै राम्रो भन्ने लागेको छ?
फिल्म क्षेत्र र राजनीति सँगैसँगै लग्न सक्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि। र तपाईँले ए+ ल्याएर एउटा होइन विद्यालयको पनि नाक राख्नु भएको छ, साथीहरूको पनि एक प्रकारको सम्मान तपाईँप्रति छ। आगामी यात्रा अझ शैक्षिक यात्रा राम्रो रहोस्, शुभकामना छ।
धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा, Amax Fashion Wear, a complete gents collection.